पछिल्लो एक साता यता हाम्रा समाचार नागरिकका आँसु र आर्तनादले टम्म भरिएका छन्। नागरिक सर्वोच्चताको व्यवस्थामा पनि नागरिक निरीहताको विद्रूप समाचार बनाउन हामी बाध्य भइरहेका छौँ। यो बाध्यताका लागि हामी क्षमा चाहन्छौँ। कुनै पनि समाजको वास्तविक मापन त्यसले आफ्ना सबैभन्दा कमजोर सदस्यहरूसँग कस्तो व्यवहार गर्छ भन्नेमा निर्भर हुन्छ। महात्मा गान्धीको यो भनाइ केवल नैतिक आदर्श होइन, राज्य सञ्चालनको आधारभूत दर्शन हो, जुन हाम्रो सरकारले भुलिरहेको छ। आज काठमाडौँमा भइरहेको अव्यवस्थित बस्ती हटाउने अभियानलाई यही आलोकमा हेर्दा केही गम्भीर प्रश्न उठ्छन्। के राज्यले आफ्ना कमजोर नागरिकप्रति गरेको व्यवहार न्यायपूर्ण छ? अतिक्रमित भनिएको जग्गा सरकारको हो भने ती जग्गामा बसिरहेका नागरिक कसका हुन्? उनीहरू यही राज्यको वर्षौंदेखिको अक्षमताबाट सृजना भएका होइनन् र? यदि सरकारले होइन भन्छ भने उसले सुकुम्बासी समस्या बुझेकै छैन। हो, सरकारले व्यवस्थापन गर्ने भनिरहेकै छ, हामी पनि आशावादी छौँ निरीह नागरिकका समस्याको दीर्घकालीन समाधान हुन्छ भनेर। तर कुनै पनि व्यवस्थापन मानवता मिचेर हुनु हुँदैन। Loud and clear. आज अव्यवस्थित बसोबास र सुकुम्बासीको समस्या समाधान गर्ने हो भने त्यसले माग्ने पहिलो आधार हो संवेदनशीलता र दोस्रो हो संवाद। तर एक साता हुँदासम्म पनि राज्यले न पुनर्स्थापनाको विकल्प दिएको छ, न त विस्थापन गर्नुअघि संवाद नै गरेको छ। बरु सरकारले फरमान जारी गरिरहेको छ। फरमानले लोकतान्त्रिक राज्य चल्दैन। काठमाडौँ उपत्यकामा दशकौंदेखि नदी किनार, सार्वजनिक जमिन र जोखिमयुक्त क्षेत्रमा बस्ती विस्तार हुँदै आएको थियो। राज्यकै निकायहरूसँग बागमती, विष्णुमती, धोबीखोला र मनोहरा नदी किनारमा कति सुकुम्बासी बस्दै आएका छन्, तीमध्ये वास्तविक सुकुम्बासी र भूमिहीन कति हुन्, देशभर यस्ता कति अव्यवस्थित बसोबासी छन् भन्ने तथ्याङ्क छैन। प्रधानमन्त्रीकै अभिव्यक्तिले पनि त्यो कुरा प्रमाणित गर्छ। तर एउटा कुरा सत्य हो, यीमध्ये धेरै भूमिहीन सुकुम्बासी थिए, केही अव्यवस्थित बसोबासी त केही अतिक्रमणकारी भूमाफिया। केही नागरिक चाहिँ भूमाफियाको झुक्क्यानमा परेर सरकारलाई तिरो तिर्दै हातमा लाल पूर्जा बोकेर बसेका पनि थिए। यी सबैलाई हुकुमबासी भन्दै एउटै डालोमा हालेर उठीबास लगाउनु राज्यको शक्ति होइन, अक्षमताको पराकाष्ठा हो। बरु राज्यका संयन्त्र र शक्ति वास्तविक सुकुम्बासी र अतिक्रमणकारी बीच स्पष्ट भिन्नता छुट्याउन खट्नुपर्ने हो। तर 2/3 नजिक बहुमत प्राप्त सरकारले यतातिर सोचेकै छैन, कम्तीमा अहिलेसम्म सोची भ्याएको छैन भन्ने उसको व्यवहारबाट स्पष्ट हुन्छ। गरिबी, बेरोजगारी, प्राकृतिक विपत्ति वा सस्तो आवासको अभावमा सहरका खाली जमिनमा बस्न थालेका उनीहरूको बसोबास अवैधानिक हुन सक्छ, तर अस्तित्व अवैध होइन। घर टहरा भत्काइएका छन्, मानिसहरू खुला आकाश मुनि पुगेका छन्, बालबालिकाको शिक्षा अवरुद्ध भएको छ र वृद्ध वृद्धाहरू फेरि अनिश्चितताको चक्रमा फँसेका छन्। यी दृश्य केवल घटनाक्रम मात्र होइनन्, राज्य र नागरिक बीचको सम्बन्धको प्रतिबिम्ब पनि हुन्। राज्यको धर्म केवल कानुन लागू गर्नु होइन, नागरिकको गरिमा र सुरक्षा सुनिश्चित गर्नु पनि हो। कानुन तब मात्र न्यायपूर्ण हुन्छ जब त्यसले कमजोरलाई संरक्षण गर्छ। अझ लोक कल्याणकारी राज्यको वकालत गर्ने सत्ता सञ्चालकले सोच्नुपर्ने भनेकै पीडमा रहेका नागरिकका बारेमा हो। आजको समस्या केवल अवैध बस्तीको होइन, दीर्घकालीन सहरी योजनाको अभावको पनि हो। यदि राज्यले समयमै सुलभ आवास, व्यवस्थित बसोबास र रोजगारीका अवसरहरू सृजना गरेको भए यति ठूलो जनसङ्ख्या जोखिमयुक्त क्षेत्रमा बस्न बाध्य हुने नै थिएनन्। राज्यको डोजर आतंकले तर्सिएर दुईजनाले ज्यान फाल्नुपर्ने थिएन। आफ्नो हठ पुष्टि गर्नकै लागि होला ती दुईजनाबारे सरकार अहिलेसम्म बोलेको पनि छैन। अथवा शक्तिशाली सरकारलाई पनि आखिर जवाफदेहितासँग डर लागेको हुन सक्छ। जवाफ दिन साँच्चै कठिन छ। नेल्सन मण्डेलाले भने झैँ गरिबी अन्त्य गर्नु परोपकार होइन, न्याय हो। अर्थात् विस्थापनको समस्या पनि दया वा सहानुभूतिको विषय मात्र होइन, यो न्यायको प्रश्न हो। राज्यको मूल्याङ्कन नियम र कानुनको कडाइले होइन, करुणाले हुन्छ। कानुन आवश्यक छ, तर मानवता अझ बढी। हुन त मध्यम वर्गको एउटा तब्का सरकारको यो सौन्दर्य चेतप्रति आज खुसी नै देखिन्छ। उसलाई लागेको छ सहरबाट गरिब धपाए सहर सफा हुन्छ, सहरमा विकासको बाटो खुल्छ। तर जुन सहरमा एउटा वर्गलाई निषेध हुन्छ, त्यहाँ अर्को वर्गको सुविधा कटौती हुन्छ। गरिब धपाउँदा खुसी देखिने वर्ग भोलि श्रमिक नपाएर आफै गरिबी र विस्थापनको दुष्चक्रमा फस्ने सम्भावना रहन्छ। कारण संसारभरको उदाहरणले पुष्टि गरेको तथ्य हो, सहर बनाउने सम्भ्रान्तले होइन, श्रमिकले हुन्। अन्त्यमा बालेन सरकारलाई फेरि सम्झाउँ, मानवता, संवेदनशीलता र करुणा। प्रधानमन्त्रीज्यू, with great power comes great responsibility.